सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। पार्लियामेन्टभित्र अनुसन्धान केन्द्र बनाउनुपर्छ। पार्लियामेन्टलाई बजेट दिने कुरामा हात बाँधिएर अनि संसदीय समितिहरूलाई पङ्गु बनाएर अनि त्यो संसद चाहिँ केवल गएर दिनभरि गएर चाहिँ छलफल बहस गर्ने तर परिणाम ननिस्कने ठाउँ बनाएर हुँदैन। पहिलो चरणमा सुशासनसँग सम्बन्धित भएका संविधानका प्रावधानहरू बदल्ने कुरा भने पहिलो चरणमा गर्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको प्रस्ताव छ। दोस्रो कुरा भनेको संस्था निर्माण। यो संविधानमा बदलेर मात्र हुँदैन। हामीले प्रतिज्ञामा गरेका यी प्रतिज्ञाहरूको भारी कसले बोक्ने हो? यो प्रतिज्ञाको भारी भनेको हाम्रो निजामती सेवाले बोक्नुपर्छ, हाम्रो प्रहरीले बोक्नुपर्छ, हाम्रो अड्डाले बोक्नुपर्छ, हाम्रो अदालतले बोक्नुपर्छ, सबैले बोक्नुपर्छ। अनि अहिलेकै सिभिल सर्भिस राखेर, अहिलेकै अदालत राखेर, अहिलेकै सेवा राखेर सम्भव छैन। यसका निम्ति हाम्रा थुप्रै संस्थाहरूको तरिका बदल्नुपर्नेछ। कुन कुन संस्था कसरी बदल्नुपर्छ डिटेल वर्कआउट गरेका छौँ। तेस्रो कुरा भनेको नीतिगत सुधार। जस्तो उदाहरणका लागि मैले अघि नै तपाईँलाई के भने कि हाम्रो एग्रिकल्चरमा मल टाइममा लिएर आउँछु भनेर भने, मल टाइममा ल्याउनका निम्ति अहिलेको बजेट कानुनमा केही कुरा नबदलिकन मल टाइममा ल्याउने गरिकन निर्णय गर्न सकिँदैन। सार्वजनिक खरिद ऐनमा सुधार नगरिकन समयमा सडक बनाउने कुरा सम्भव छैन। यस्ता निर्माण समयमा सडक बनाउनलाई मात्रै हामीले काम गरेर हेरेको कम्तीमा पनि 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुन तत्काल अहिले हामीले यसलाई बदल्नु पर्ने रहेछ। त्यो कानुन हिजो किन हिजोको बेलामा त्यही कानुनले काम गर्छ भनेर हिजो पार्लियामेन्टहरूले त्यो कानुनहरू बनाए। कतिपय कानुनहरू त के छ, त्यो सनसेट क्लज लगाएर सकाइदिनु पर्नेछ। कतिपय कानुनहरू कस्तो छ, हाम्रो संविधान बनाउनुभन्दा पहिलाका कानुनहरू छ। ती सबै कानुनहरूको लङ लिस्ट आइडेन्टिफाई गरेका छौँ। कुन कुन कानुन खारेज गर्ने, कुन कुन कानुन परिमार्जन गर्ने, कुन कुनलाई मर्ज गर्ने, यो सबै काम हामी एक वर्षभित्र गर्छौँ। तर एक वर्षभित्र गर्नको लागि हाम्रो पार्लियामेन्टले वर्षमा जम्मा एउटा कानुन बनाउँछ। मैले कुरा गरेको त 300वटा कानुनको भइसक्यो। कसरी गर्छौँ? हामी फास्ट ट्र्याक लेजिस्लेसनको प्रोसेसबाट जान्छौँ।